नमस्कार। जन्मभूमिको मेरो सानो प्रयास लघुवा नामक वृत्तचित्र लिएर हजुरहरू सामु उपस्थित भएको छु। 2073 सालको वैशाखदेखि यसको छायाङ्कन सुरु गरी 2074 सालको साउनसम्ममा मैले यसको छायाङ्कन समाप्त गरेको थिएँ। यो छायाङ्कनको क्रममा लघुवाका ज्येष्ठ नागरिक तथा यहाँका बासिन्दाहरूले दिएको अभिलेखलाई एउटा कथाको रूपमा तयार पारी यहाँको इतिहासहरू हजुरहरू सामु प्रस्तुत गरेको छु। यसमा पनि कुनै कुराहरू छुटेको हुनसक्छ, कुनै त्रुटि हुनसक्छ, यसलाई स्वीकारेर हजुरहरूले हेरिदिनु हुनेछ भन्ने आशावादी छु। नेपाल एक बहुजाति, बहुभाषी, बहुधर्म, हिमाल, पहाड र तराई मिली बनेको एउटा सौन्दर्य देश हो। जलस्रोत र वन जङ्गलमा दोस्रो धनी देश हो भने विश्वको सर्वोच्च शिखर सगरमाथा, बौद्धको जन्मभूमि, विश्व युद्धमा लडेका वीर गोर्खालीहरूको देश भनेर नेपाल विश्वभर परिचित छ। यति मात्रै होइन, नेपाल धार्मिक, पर्यटन, पौराणिक मठ मन्दिर, दरबार इत्यादिले परिचित छ। यसै मध्येमा पर्ने नेपालको एक परिचित जिल्ला हो पाल्पा, जसमा एसियाकै ठुलो त्रिशूल, भैरवस्थान मन्दिर, रानी महल, रुरु क्षेत्र, पाल्पाली सेन राजाको दरबारले निकै परिचित छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण पाल्पामा प्रशस्त मात्रामा वन जङ्गल, जलस्रोत, धार्मिक तथा पर्यटकीय क्षेत्रले भरिपूर्ण छ। जसमध्ये पाल्पा जिल्लाको उत्तर पश्चिममा पर्ने सदरमुकाम तानसेनदेखि बतासे, धार्मिक पर्यटकीय क्षेत्र भैरवस्थान, हारथोक हुँदै 17 किलोमिटरको यात्रापछि आउने एउटा सुन्दर गाउँ हो लघुवा। प्यारो लघुवा, हाम्रो लघुवा। लघुवा प्राकृतिक सौन्दर्यले भरिपूर्ण लघुवा समुद्री सतहदेखि 992 मिटरको उचाइमा पर्दछ भने उत्तरी ध्रुव 27.89092 र दक्षिणी ध्रुव 80.4685 डिग्रीमा पर्दछ। झट्ट हेर्दा प्राकृतिक सौन्दर्यले भरिपूर्ण लघुवा रेसिडेन्ट एरिया जस्तो देखिने भएकोले सबैको मनै लोभ्याउने गर्दछ। लघुवाको फाँट बाघको आकारको बनावटमा रहेको हुनाले सुरुमा बघुवा बघुवा भन्दै गर्दा पछि अपभ्रंशको रूपमा लघुवा नाम रहन गएको पूर्व अनुमान छ। 2074 श्रावणको तथ्याङ्क अनुसार 138 घर रहेको लघुवामा 849 मानिसहरूले बसोबास गर्दछन्। यहाँ नेपाल, कार्की, बस्नेत, कुँवर, खनाल, ढकाल, थापा, घरती, मगर, अधिकारी, भण्डारी, घिमिरे, पौड्याल, पाण्डे, गैरे, पोखरेल, रेशमी, गुरुङ, सुनार, विश्वकर्मा तथा रुचालहरूको बसोबास रहिआएको छ। पहिला लघुवालाई खल्लुक्दी पालो पाल्पा खस्यौली भनेर चिनिन्थ्यो र पछि 2015 सालमा देउराली गाविस बन्न पुगे पश्चात लघुवा पनि देउराली गाविस वडा नम्बर 8 बन्न पुग्यो र अहिले लुम्बिनी प्रदेश नम्बर 5 पाल्पा जिल्ला रिद्धिकोट गाउँपालिका वडा नम्बर 2 लघुवा भनेर नेपाल तथा विश्वभर परिचित छ। सर्वप्रथम यस लघुवामा कसरी बस्ती बस्न रह्यो भन्ने कुरामा पूर्वज तथा ज्येष्ठ नागरिकहरूको भनाइ अनुसार कार्की परिवार, बस्नेत परिवार र अमराई नेपाल परिवार लघुवामा रैथाने बस्ती बस्दै आइरहेको भन्ने बुझिएको छ। यसका साथै भुल्लरे भन्ने कुँवर पनि लघुवामा बस्ती बस्दथे, तर पछि भुल्लरे भन्ने कुँवरहरूको वंश नाश भएको पनि अग्रजहरूको भनाइरहेको छ।
गोरेटो बाटो थियो, कुनै बाटो थिएन, पिच बाटो देख्न पाइन्न थियो। यहाँ पनि ओहोरदोहोर गर्दा काँडाले खोज्दै यसो गरेर हिँडिन्थ्यो। ऊ जङ्गलको बाटो हो, ओखली हिँड्ने गीत गाउँदै हुम्ला जुम्ला सारा ठाउँबाट त्यहाँ आउँथ्यो। राति आधा रातबाट मादल बज्यो बज्यो सुत्नै मिल्दैन थियो। एउटा पनि पढिन भन्ने तिमीहरूले भन्दा पढ्दा पढेँ, पढ्यो भन्ने अहिले यो टुङ्गो लागेन। कुवाको पानी सबै गाउँले खान्थे, माथिल्लो कुवाको खेतको। उज्यालो हुँदा 3 खेप 4 खेप पानी ल्याइन्थ्यो, ल्याउँथे। ए चिच्याउँदै हिँड्ने हो। गोरु डिया 30 साल 40 सालसम्म लघुवा थिए, सबै गोठाला काम गर्थे। खेतबारी प्रशस्त कमाएर आफै खान्थे। 12 माना 14 माना मौरको मकै पाइन्थ्यो, जतिको लिए पनि। मभन्दा अगाडि टक्का मरी भन्दै चिच्याउँछन्, त्यहाँ लपटनी बुढीले भन्थे, त्यो मभन्दा अघिको कुरा हो। टक्का मरी भने 1 रुपियाँको एक मरी।
तुलसीराम नेपालको भनाइ अनुसार करिब 400 वर्ष पहिला पाल्पाली राजा मणि मुकुन्द सेन भ्रमण हिँड्दा जुम्लाको कालीकोटबाट पण्डित आफूसँगै लिएर आएर सिलाङ्गे भन्ने ठाउँमा बसेर पछि त्यहाँबाट दरबार उठ्ने बेलामा पण्डितलाई सोद्धा पण्डित पछि तिमी कहाँ जान्छौ भन्दा पण्डितले लघुवामा जान्छु भनेको हुनाले मणि मुकुन्द सेनले लघुवाको जग्गा वृत्ता दिई खुट्लामे नेपाल परिवार लघुवामा बस्दै आएको भन्ने पाइएको छ।
बस्नेत र नेपाल पनि हामी खसेलीबाट आएको खरक रहेछ। अघि मणि मुकुन्द सिंहले नेपाललाई दान दिएको जमिन बिर्ता। त्यसैमा खसेली, लघुवा, टारी, म्याल्टुपा कहाँ कहाँ दिएका रहेछ। एउटा सन्तान उता, एउटा सन्तान यिनी खरक रहेछन्। अघि फाटा खेत पनि रहेछ। यो खेत दिएपछि त्यहाँ होइन गोरु बाँध्नु पनि पर्छ भन्दा ल यो खरक बेला यो खरक बेला भनेर मणि मुकुन्द सिंहले दान दिएर छोडेको अरे। त्यो खरक थियो, पछि आएर ल लगजाने लगजा भनेर आएर यहाँ बसेका छन्।
विक्रम सम्वत 1862 भन्दा पहिलाबाट लघुवामा 5 घरे नेपालहरूको पनि बस्ती रहँदै आएको पाइएको छ। लघुवामा बस्दै आएको 5 घरे नेपाललाई राजा राजेन्द्र विक्रम शाहले बाहुनी विवाह गरे पश्चात लघुवाका बाहुन त मेरा ससुराली परे भन्दै 5 घरे नेपालको जग्गा हरण गरेका थिए र पछि 5 घरे नेपाल मध्ये एक परिवारमा बस्ने दुर्लभ नेपाल भनेर चिनिने दुर्लभ पण्डितले मुद्दा लडी पुनः 1877 7को महिना 1 गते आइतबारको दिन मुद्दा जिती पुनः वृत्ता फिर्ता लिए, जुन पुरानो अभिलेख केशवराज नेपालसँग भएको लाल मोहरमा देख्न सकिन्छ। विक्रम सम्वत 1862 भन्दा पहिला 5 घरे नेपालको जग्गा राजा राजेन्द्र विक्रम शाहले हरण गर्दाखेरि लघुवामा बस्दै आएका अरू परिवारको जग्गा पनि हरण गरे गरेनन् भन्ने कुनै ठोस प्रमाण छैन। कुन परिवार कति सालमा लघुवामा बस्ती बस्न आयो भन्ने कुनै यकिन कसैसँग नभए तापनि पुराना बासिन्दा भनेर चिनिने बस्नेत परिवार गुल्मीबाट आएको, भुल्लरे भन्ने कुँवर गुल्मीको काल्ले चौरबाट आएको, खुट्लामे नेपाल बावरी बिहाबाट आएको, 5 घरे नेपाल भुटुकाबाट छुट्ट भिन्न भई आएको, खनाल खस्यौलीबाट छुट्ट भिन्न भई एक भाइ लघुवामा आएको, र पछि अहिलेका कुँवरहरू बागलुङको ढिकी चौरबाट लघुवामा आएको उनका पुराना अग्रज भनेर चिनिने अब्दुल काजी थिए भन्ने बुझिन्छ। ढकाल तनहुँबाट ढकालका एक सदस्य तानसेनमा जागिर गर्ने अमराई नेपालले छोरी दिएर पछि जग्गा पनि दिई ढकाल परिवारको बस्ती लघुवामा रहिआएको भन्ने बुझिएको छ। मालमुल नेपाल खसौली घर लघुवाको फाँटमा बेसी अहिलेको मालमुलमा खेती गर्न आउँदा गोरु राख्ने गर्दै गर्दा पछि त्यही बसोबास रहेको भन्ने बुझिएको छ। र लघुवामा पुराना बुचा भन्ने मगरको पनि बसोबास हुँदै आएको पाइएको छ र पछि बुचा मगर भन्नेको वंश भुटिएको भन्ने पनि पाइएको छ। अहिले पनि लघुवामा बुचाको बारी भन्ने स्थान यथावत रहेको छ। त्यस्तै गरी राणा परिवार कालीपारबाट हरिपोखरे भनेर चिनिने लघुवाका हरिपोखराबाट पारी डाँडे ढाँडा भन्ने बस्ती लुङबाट, खरक बस्ती अर्गले बस्ती भनेर चिनिने अर्गलीबाट, जैसी खोला भन्ने ठाउँबाट जैसी खोले, छेर्लुङबाट घिमिरे यति परिवारको तथ्याङ्क पाइएको छ। यसका साथै विश्वकर्मा र रुचाल परिवार भनेर चिनिने अर्गलीबाट बस्ती बस्न आएको भन्ने पाइएको छ। अग्रजको भनाइ अनुसार यहाँ मोटर बाटो आउनु पूर्व दुम्की नाङ्गे फाँट हुँदै निन्धाराको बाटो बुटोल जाने गर्दथे। त्यति बेला नाङ्गेदेखि ठाँटीसम्म यहाँ गाउँ लगायत बाहिरका गुरुङ, मगर र थकालीहरूको गरी झन्डै 42वटा होटेलहरू थिए। उक्त बाटो हुँदै प्युठान, बागलुङ, गुल्मी, अर्घाखाँचीका मानिसहरू आफ्नो दैनिकीको सामान लिन आवत जावत गर्दथे। त्यति बेला लाउरे, भरिया पर्यटकहरू लघुवाको बाटो हुँदै आवत जावत गर्नाले त्यहाँका होटेलहरूमा नाचगान गर्ने, झाम्रे बस्ने, गीत गाउने गर्दै निकै रमाइलो गर्ने गर्दथे। यहाँका मानिसहरू पनि आफूसँग भएको घिउ, तेल, खुदो बुटोल लगेर बेच्ने र आउँदा आफ्नो घर खर्चको लागि नुनहरू लिएर आउने गर्दथे। अहिले जस्तो विकास नभएका कारण पहिलेका मानिसहरूलाई घर परिवार चलाउन पनि गाह्रो हुन्थ्यो रे। त्यति बेला पैसा कमाउन भनेर बाहिर जाने चलन थिएन। आफ्नो मूलधन खेतबारीलाई मान्ने हुनाले जसको धेरै खेतबारी हुन्थ्यो त्यही नै ठुलो भन्ने चलन थियो। अहिलेको जस्तो बजार रोजगार शिक्षित नभएका कारण बाहिरको किनमेल हुँदैनथ्यो। त्यति बेला आर्थिक अवस्था कमजोर हुने कारणले घरमै उत्पादन भएको सामानबाट गर्जो टार्ने गरिन्थ्यो। पराईको घर जाने जात भनेर छोरी मान्छेलाई शिक्षा दीक्षा दिइन्थेन। सानै उमेरमा विवाह गरिदिने चलन थियो।
छोरी मान्छेले पढे भए बिग्रिन्छ, पढाउने होइन भन्ने चलन यो थियो, जानियो। तर पढ्ने भन्ने कुरा जानिएन, पढ्ने कुराको आखर आएन बाबु, थाहै भएन। यहाँ पनि गाउँमा स्कुल थिएन। एउटा जो पछि धेरै पछि जोगी बाजे हुनुहुन्थ्यो, हाम्रा ढाँडाका बाजेको मित, उहाँले यसो पढाउनु भयो अलिअलि। ठुल्ठुला तपाईँहरू जस्ता पछि पछिकालाई नै भनेदेखि पढाउने भन्ने थिएन, स्कुलै थिएन, कहाँ पढ्ने, कसले पढाउने, के गर्ने, मान्छे छैन। हामीले त कति बेहोरियो, कति दुःख कस्तो थियो। अहिले त आनन्द स्वर्ग छ बाबु। बुटवलबाट ल्याउँदै ल्याउने कुरा हिँड्ने यही मूल बाटो हो। नुन तेल ल्याउनु त बुटवलै जाने हो। अरू साथैले पिस्ने हो, कुट्ने पिस्ने, अब राजहरू नसोध्ने, कुट्ने पिस्ने, पानी बोक्ने फाटाको। यो लग्गा भरिकाल फाटाको पानी यो खाने, एउटै कँधेरो थियो। बजार गर्न जाने तान्छे नै। सुन चाहिए पनि उतै पनि पाइन्थ्यो, यहीँ गाउँघरमा पनि बनाउँथे। जम्मै जाने, तानसेन जाने, रिडी जाने किन्न बिहाबरकालाई। 500 हुने भने सरकारले बिहा उम्किन्थ्यो।
फुलेको टाँकी छ, अब जोगी हुनलाई बाँकी छ औँठी हिराको।
औषधि रहेनछ मनको पिरगो, सिरको सेगो निरुको धागो, सिउँदा सिउँदै खियो ढाडा गोरी। लघुवामा चाहिँ जम्मा तिनवटा घर हुन् पहिला। कसले भने हाम्रा पूर्वजहरूले भनेर जानेको मैले। बस्नेत, कार्की, हामीहरू चाहिँ गएर अमराइका वैद्यहरू, तिनवटा घर हुन् जम्मा। तिनी मध्येमा काल्ने चौरबाट कँवरहरू आए। पहिला आएको डबका हो, तर भन्दाखेरि यहीँ आएका भन्छन् अहिले बासिन्दा कँवरहरूले। तिनी कँवरहरू आएर चाहिँ कँवर टोलामा चाहिँ बसे, जुन अहिले चाहिँ पद्य कँवर टोलो भन्ने छ त्यहाँ आएर बसे। तिनी आएका कँवरहरू थपिएर त्यो पनि थुप्रै घर भए। पाँच घरीहरू भुटुकाबाट आएको होइन, भुटुकाबाट यहाँ झरेको। यहाँ खेत पनि थियो, यहाँ बारी पनि थियो। कोहीले यहाँ आउँछ कोहीले उहाँ ल्याए, पाँच घरी आए। अब त्यसदेखि पछि कँवरहरू भए, त्यति हो। पाँच घर ढकालहरू हाम्रा भान्जा भान्जी हुन्। तिनी चाहिँ गएर यहीँ हामीबाट नेपाल, म चाहिँ गएर नेपाल हो, हाम्रो भान्जा भान्जी हो ढकालहरू। उहाँहरू यति, हामी योभन्दा अरू छँदा पनि छैनौँ। 100वटा भन्दा चाहिँ कम चाहिँ होइन कि, 100वटा त थिए जो त्यति चाहिँ भर्ती थिए। त्यहाँ चाहिँ गएर थाक खोलाका थकाली आएर दोकान गर्थे। गुल्मीको सारा चाहिँ मान्छे यहाँ बागलुङ लगायत मान्छे चाहिँ गएर यो बाटो हिँड्थे, ढोकामा नुन बोक्थे, बाटाबाट बस्थे। गाउँमा चाहिँ गएर बुढोदेखि आएको हैजा भएका मान्छे तर गाउँमा पसेर गाउँ गाउँमा चाहिँ मरेर फाल्ने मान्छे नभएर आफूलाई फाल्नै दुःख हुन्थ्यो। हैजाले त्यति मान्छे मर्थे। सारा मान्छे यहाँ गाउँमा पस्दाखेरि लौ हैजा सर्छ गाउँमा, के गर्ने हो, हेरै चाहिँ चाँडै सम्हार गर भन्ने चलन थियो। सुगर सफाइ भन्ने कुरा यस्तै हो, घरमा गर्ने कुरा त गर्दै थिए।
दुम्की नाङ्गे लगुवाको फाँट निन्दारा हुँदै बुटोल जाने बाटोमा अहिलेको नाङ्गे भन्ने स्थानमा होटलहरूसँगै रहेको पौवा पनि थियो, जो पौवा अहिले पनि देख्न सकिन्छ। शिरखर्काका गोदारले निर्माण गरेको भन्ने पौवा अहिले पनि जस्ताको तस्तै हामीले देख्न सकिन्छ। उक्त पौवामा पहिला गुल्मी, अर्घाखाँची, स्याङ्जा, बागलुङ, प्युठानका मानिसहरू लगुवाको उक्त बाटो हुँदै बुटोल जाँदै गर्दा उक्त पौवामा बास बस्ने गर्दथे। ज्येष्ठ नागरिकको भनाइ अनुसार उक्त पौवामा बाटो हिँड्ने बटुवा, भारी बोक्ने ढाक्रेहरू, लाहुरेहरू त्यहाँ बसेर रात बिताएर आफूसँग भएको खानेकुरा खाएर अर्को दिन आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्दथे।
भूपेन्द्रको बाउ कुलबहादुरले बनाएका हुन्। मैले त्यही जाने बनाएर बसेका थिएँ। अरू थिएन, पौवा थियो, कोदारले बनाएको भन्ने केही थिएन। पछि बनेको होटलहरू बस्यो। थाकाबाट थकाली आएर यो बाटो चालु हुँदा उहाँ माथिबाट तलसम्म 15-20वटा भट्टी पसल बने फाटोमा। पानी प्रशस्त थियो, यत्रै मूल पनि सुक्दैन थिए। अहिले खोलामा पानी बग्दैन, मूल फुटे पनि माथि निस्कनु सुक्खा भइसकियो छ। शाहवंशी भन्थे, यतापट्टितिर भन्थ्यो, पाँच सरकारतिर 3 सरकार भन्ने थियो। मोहन शमशेर थियो, जुद्ध शमशेर थियो। जुद्ध शमशेर काठमाडौँ छोडेर यहीँ आयो अरू मोहन शमशेरले गरेको थियो। लगभग स्कुल भन्ने थिएन। बिहानमा घर घरमा बुवाहरू पण्डित थिए, गएर बिहानमा पढ्ने, पाठ लिने, घोक्ने त्यो गरेको। मलाई 7 वर्षमा मेरो बुवा बित्नु भएको। म 7 वर्ष हुँदा बनारसतिर गएर आएका अलिअलि पढेकाले र संस्कृत पनि पढाउँछन् भन्थे, हामीले चाहिँ पढिएन।
इङ्ग्लिस भन्ने कुरा शोभाकान्त सुब्बाका छोराले रसियामा गएर पढेका, उनको साथमा गुनाखर मास्टर गएको, गुनाखरले पनि एसएलसी पास गरेर आएका थिए। अरे स्कुल भन्ने कुरा र बाहिर पढेका तिन दुईवटा थिए। हाम्रा बुवाहरूले के भन्नुहुन्थ्यो भने, ओहो अब गाई खाने विद्या ल्याए, हाम्रो देशमा त अन्त आइसकियो छ भन्छन्, हाम्रो गाउँमा पनि आयो भन्थे भनेर कुरा गर्दा गर्दै लौ तानसेनमा गुनाखर मास्टरले इङ्ग्लिस पढाउँछन् अरे भन्ने सुनियो। अलि दिनपछि इङ्ग्लिस भन्ने पनि थिएन। वाकन छेर्ने भयो भने हैजा भन्थे, हैजा दबाई पनि के के भन्छ बिर्सी, यही मुजु काठेपाते छ। हैजाको रोग थियो, ज्वरो थियो, अरू के थियो। तत्काल वाकन छेर्ने भयो भने नारी हेर्थे, झ्याप्पै त्यहाँ नारी हेर्दा लौ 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 झाँक्रीले हानेछ भनेर उठाउने चलन थियो। झाँक्री लाग्यो भन्थ्यो, हावा हो, हावाले हानेछ भने उठाइदिन्थ्यो, उतिखेर निको हुन्थ्यो। लागु भएको छ भन्थे। जम्मा गर्ने, बाँसका खोपचा काट्ने, कोट्न भाँचिएको बाँध्न मिल्ने ठाउँमा त्यसमा ती बोक्रा त्यहाँदेखि पकाएर हालेर कपडा राखेर त्यो चरप्प पार्ने नि यहीँ त्यो भाँचिएको हाडलाई सोझ्याएर कसको बुद्धिले कति गर्छ त्यही सिपालु हुन्थ्यो।
त्यति बेला अर्गली दरबारका राजा जुद्ध शमशेर थिए। त्यति बेला उनी पनि सोही बाटो हुँदै भ्रमण हिँड्ने गर्दथे। भ्रमण हिँड्दै गर्दा दुम्कीको अप्ठ्यारो बाटोदेखि राजाले आफ्ना प्रजाहरूलाई हिँड्न गाह्रो भयो भन्ने सोचेर सोही बाटोमा दुम्कीदेखि साँचाको माथिसम्म बाटोमा ढुङ्गा छापेर हिँड्न सहज बनाएका थिए, जो हामीले अहिले पनि प्रष्ट देख्न सकिन्छ। 1990 सालभन्दा पहिला यहाँका मानिसहरू धन कमाउन भनी बर्मा गएका थिए भन्ने बुझिएको छ। त्यति बेला बर्मा जानेमा डुल्लु प्रसाद नेपाल, चोलानाथ नेपाल, बुद्धिसागर नेपाल, दिल्लीराज ढकाल, देवी प्रसाद नेपाल, बोधराज नेपाल थिए भन्ने बुझिएको छ। त्यति बेला चोलानाथ नेपालले बर्माबाट श्रीमती समेत ल्याएको भन्ने बुझिएको।
13 वर्ष लाग्दाखेरि लाउरू गएका 13 वर्षसम्म बुवा बर्मा हुनु। यिनी महारानी फर्सबहादुरका जेठबा बा पनि हो क्या हो। यिनी खुट्टामै तुलसीरामका बा, हाम्रा यहाँ घरका चोलानाथ भन्ने यिनी सबै गएका जम्मै मरे। एउटा
भिडियोमा आउँछ त भन्नु।
सिद्धेर यहाँ आमडाँडे बुढा, बर्मेली बुढा, यहाँका यति जम्मा आयो, अरू जम्मै भ्याइए। यति दिया अहिले थोरै बाँध्ने, उतिर त धेरै बाँध्ने दिया नि त, मोल हुन्न भन्ने। मकैका घोगा हाम्रा मैले म आएर यहाँ कोदो रोपेको म आएपछि नै भने कोदो कसैले रोप्दैन थियो। कस्तो त्यस्तामा आइयो अहिले यस्तो स्वर्ग स्वर्ग यही त अघि उहाँ गएर त मरेपछि त के थाहा पाइन्छ र होइन र। कति दुःख भयो बाबु, दुःख भयो, लाउन दुःख भएन कि खान दुःख भएन कि, बरु अन्नमा मैले ज्यादा दुःख पाइनँ हो नि त। त्यही पनि माइत आएर पठाइदिन्थे, नभएको कुरा खेत थोरै थियो। उहाँ कन्टी पोखरा मुनतिर उही नाङ्गेसम्म आगो बाल्थे, दाउरा थिइन्थ्यो कहाँ पाइ, ढाक्रे हिँड्थे, यिनी घोडा हिँड्थे, बाटो पाइन्न त। यो यहाँ त यिनी खेतमा कहाँ पाएर गहुँ छर्छौ, कहाँ पाएर मकै छर्दैन थिए। त्यही त बाँझै पर्वानी आउँछन् भन्थे खोला त्यो उता। मैले त पढिनँ के, फुर्सद थियो हेर भन्ने हो के अरे, जुरुक्क उठेर आँखा मिच्दै यत्रै हाफ दिने कि त्यत्रै भए पनि पानी बोक्ने टाढा छ माइत पनि कि। माया हुँदो हो त मेरा बाबा आउँदा हुन् कागजका चिर्कटाले जान्न बरीलाई। कर्करीका पानी जस्तो मनुखेको शरीर अझ मरिलिए जस्तो तेजबरीलाई भनेको त दुनियाँले कति पनि मानेन, मर्ने चोला हो भनेर भन्दै भन्दैन।
कोटघर थियो सन्यानमा स्कुलमा। अचाल केही थियो उत्थेर केही थिएन। गाई बाख्रा कतिको हुन्थ्यो, कति चराएर हिँडिन्थ्यो। अब अचाल अब गाई भन्ने कुरा छँदै छैनन्। गाउँमा त अब सबैका थुप्रा थुप्री थिए के, तिन लाख घर थिएनन्, बाटोघाटो त्यही थियो। पछि पछि तिनी गधा लिएर आउँथे, घरलाङ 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 गर्दै बटौलीको नुन बोक्न। त बिस्न त घर घरै हो, ढिकी लाएर त्यो तोरी पेल्ने काठ कोल्यो, चारवटी पाँचवटी चाहिन्थ्यो। कुट्ने धुलो गराउने ढिकीले, काठाकोमा पेल्ने हो, तताएर एउटीले तताउने, टुइटीले पेल्ने, एउटीले घाम राख्ने, चारवटी चाहिन्थ्यो चार पाँच तोरी पेल्दाखेरि। म त 90 भएँ त के अब 90 वैशाखमा पुगेर 91 लागिन्छ। 84 गरेको पनि त 7 वर्ष पुरा हुन्छ यो। पहिलातिर त बर्मा मुलुक पनि त गएकै थियो नि त, बर्मा जाने हरायो भन्ने त्यहाँ आउने, अब कता कता गए के के गए बर्मातिर गएर हरायो भन्दा भन्दै पनि कोही आयो होइन। त्यस्तै थियो नि। अब अचाल चाहिँ जामनलाई पनि गर्न नपाइने उठेर कति दुःख थियो कति लागेन, उता चलनै थिएन, पढ्न जान मन पनि लागेन। गाई बाख्रा चराउने, हिँड्ने, घाँस काट्ने, त्यही हो उठेर चलन। मेलापातो गर्ने, नसक्दासम्म भयो केटाकेटी हेर्ने, अलिअलि सक्नु लागेपछि गाई बाख्रा हेर्ने, अलि ठुलो भएपछि बिहा गरिदिन्छन्, घर जाने, त्यही घर काम वनपातो गर्ने, त्यही हो चलन उठेर त।
त्यति बेला यस गाउँमा एक घरमा 25-26 वटा गाई पाल्ने, 4-5 वटा भैँसी पाल्ने, बाख्रा कुखुरा पाल्ने, आफ्ना खेतबारीमा समयअनुसार बाली लगाउने गर्दथे। एक अर्को परिवार मिली मेलापात गर्ने, मर्दा पर्दा शुभ कार्यमा सघाइन्थ्यो। घरमा जे उत्पादन हुन्थ्यो त्यही खाइन्थ्यो। अहिले जस्तो भात खाने चलन थिएन। आटो, रोटी, ढेँडो, मकै खाएर दैनिकी चल्दथ्यो। शुभ कार्य तथा तिथि श्राद्धमा मात्र भात खान पाइन्थ्यो। फोन, टिभी तथा पत्रिकाको चलन थिएन। एक ठाउँदेखि अर्को ठाउँमा खबर आदान प्रदान गर्नको निम्ति गाउँमा एउटा अग्लो डाँडामा बसेर कटवालेले झाली पिट्ने, हाक हाल्ने गरिन्थ्यो,
सुन्नु हो कि नै गाउँले हो, भोलि मन्दिर सफाइ गर्नको लागि कुरिया गन्ती जम्मा हुनु होला हो गाउँले हो।
जुन चलन अहिले पनि गाउँमा रहिआएको छ। एक ठाउँदेखि अर्को ठाउँमा खबर पुर्याउनु परेमा हातले पत्र लेख्ने र त्यो उक्त पत्र मान्छेकै हातबाट पुर्याउने गरिन्थ्यो। यहाँ 2026 सालमा तानसेन तम्घास सडक खण्ड निर्माण हुने योजना पर्यो। सडक निर्माणमा 2026-27 सालबाट खन्न सुरु गरेको अनुमान छ। सिरु खर्कदेखि खड्काको डाँडा भनेर चिनिने स्थानसम्म लघुवावासीको सडक खन्ने काम परेको थियो। त्यति बेला स्थानीय बासिन्दाले आफ्नो घरमा भएका कुटो कोदालो लगेर सडक निर्माण गरेका थिए। यसरी निर्माण हुँदै गएको बाटो पछि 2032 सालमा योजना परेसँगै 2036 सालमा गुल्मीको वैकुण्ठ बहादुर चन्दको मातहतमा बाटो निर्माण भएको थियो। त्यति बेला बाटो निर्माणमा काम गर्ने कामदारहरूलाई आफ्नै गाउँको वरपर उत्पादन भएको गहुँ मकै दिने गर्दथे।
पछि 2036 सालपछि उक्त गाउँमा ट्र्याक्टर हिँड्न थाल्यो। पहिला तानसेन जान पर्दा तीनहापे, भुल्के, चण्डी भन्ज्याङ हुँदै गइन्थ्यो भने पछि ट्र्याक्टरमा जान थालियो। त्यति बेला ट्र्याक्टरमा 4-5 रुपियाँ भाडामा तानसेन पुगेको अग्रजहरूले बताउनुहुन्छ।
तर खरकबाट उता बाटो खन्न अर्कोले दिने दिएन, अटेक गरेर आए। आइमाई केटाकेटी ठुला साना सब सर्लक्कै लागेर भराई भन्ने इन्जिनियर थियो, एउटा काठमाडौँको ऊ थियो, ओभरसेर थियो, ठेक्का ये गोर्खोटे देवप्रसाद बालु, यी इन्द्राज, यिनीहरूले त्यसमा लौ तपाईँ पनि मिसिएर काम गरौँ भनेर काम गरियो। त्यहाँ काम गर्ने हुँदा अर्गलीको अटेक गरेर जब आएपछि उनीहरू मैले लीला गरेर यो जम्मै कराएर व्यवस्था गरेँ। धाराबारी गैँडा, लीला बल्लभ, काशीनाथ, त्यहाँ ऊ थिए तबिलदार भन्ने थिए, यिनीहरूलाई बोलाइसकेपछि ल यो काम गर्ने हो भने तपाईँले समिति गठन गर्नु, तिनवटा समिति गठन गर्नुहोस्, तिनीसँग कन्भिन्स गर्न सके काम गर्ने, नगरे नगर्ने, नै भने उनीहरू त त्यहाँ कोदालो हाल्नै नदिने, अब खेतै मासिन्छ त भन्ने भएपछि उनीहरूको मैले काम गरिदिएको थिएँ। लीला बल्लभहरूको जान्सनमा निकाल्न सबै मिलाइदिएको थिएँ यहाँ। त्यो गुल्ने गर्दा उनीहरूले समिति गठन गरे। समिति गठन गरिसकेपछि त्यहाँ दिनभरि गएर बाटो खन्ने, साँझ गएर त्यो बाटो सफा गरिदिने, सफा गरिदिएर पानी रातभरि पानी जाने, बिहान तिनीहरू लगाइसकेपछि त्यहाँ जाउँदै जान्छ त्यो चालिएपछि चालिदियो। साँझ त्यहाँ छोडिसकेपछि तिनीहरूलाई यिनी बाँकीहरूलाई उनीहरूलाई रक्सी खाना दिने, पैसा दिने गरेर पुरै सफा गरिदिएर पानी दम्केर जान्थ्यो। र त्यसरी गएर बाटो खनेको बाटो हो त्यो। अहिले गफ गर्न सबले भएको छ। यहाँबाट बतासे डाँडाबाट गएर ऊ त भुल्के त गोरेर पारेको थियो, टाटे वैद्य छोराले इन्जिनियर थियो। हामीले अटेक गरेर आएर कुसुमका कविराजहरू तिलक राम यादव छु म, यिनीहरू आएर र यो म यो हात खुट्टै मात्रै पठाइदिने, यो जाने दिन्न भनेर त्यति अटेक गरेर हामीले लुगाबाट लगेको।
गाडी आउँदाखेरि त त्यसै चखमन्न परेर ए के आयो के आयो ल बाटो खन्ने आयो, पहिला बाटो खन्ने आयो, ल बाटो खन्छ अरे भने त्यहाँबाट गाडी आयो। गाडी आउँदा ल के आयो के आयो भन्यौँ, जम्मै गएर धुइरो लाएर हेऱ्यौँ। म काशी गएर जाँदाखेरि यहाँबाट हिँड्दै कुटुरा बोकेर हिँड्दै गइयो। बुटोलको खस्युलीमा जङ्गल थियो, बेच्चर सालका बुट्टाहरू थिए, त्यसमा गाडी हिँड्थ्यो, मोटर हिँड्दो रहेछ र त्यसरी चढेर हामी नौतुर्नासम्म गएर कस्तो रूप कस्तो गरी आयो बलि हात्ती घोडाला लस्कर आयो बलिया।
यहाँबाट खनेको होइन, खनेको चाहिँ उतातिर चाहिँ फाटो बाटो चाहिँ फाटोबाट चाहिँ लिएर जाने निन्दारा निकाल्ने गएर सरकारी चाहिँ बाटो बनाएको। यो बाटो चाहिँ पहिलेदेखि चाहिँ थियो। कोही कोही यहाँबाट चाहिँ यसै यसै गएर चाहिँ त्यो टुकुलालको चाहिँ घर परतिरपट्टि चाहिँ ठाडो लाग्ने कोही चाहिँ चाहिँ एउटा चाहिँ यो स्कुलतिरबाट चिउचोरको डाँडातिरबाट चाहिँ ठाडो लाग्ने।
मोटर हिँड्ने बाटो सम्लिनु भयो कि भुट्नु भयो, यो भुलेको होइन, ऊ भयो बुन्नु भयो।
घरपछि झाँटा थियो, झाँटा पिसेर आटो खाने।
धान कुट्न त झन् ढेकरी थियो के अरे उसका सिका रुपियाँ थियो, तेल 3 सुका मानो, घिउ पनि रुपियाँ मानो, सुका पैसा चाहिँ काम गर्थे। पहिला त चाहिँ अलि सस्तो पनि हुन्थ्यो, तर हामीले जान्दा चाहिँ सुका पैसा थियो। चिनी चियापत्ती त चाहिँ अब त्यो चाहिँ चिया खान्न थियो के अरे, त्यो ढकाल पसलमा चाहिँ बडे माङको टिनमा चाहिँ पकाउँथे, त्यही मरिच हालेर चाहिँ खाना दिन्थे।
पुरानो लघुवा र अहिलेको लघुवा भनेपछि त त्यो आकाशमा सबै चिज फरक पनि भयो। अब त्यति बेला यहाँ बाटोघाटो केही थिएन। अब यहाँ राणाकालीन जमाना थियो त्यति बेला। राणाकालीन जमानामा अर्गलीमा जाने एक युद्ध शमशेर प्रधानमन्त्री जाने त्यहाँबाट लखेटिएर अर्गली आउने भयो। त्यति बेला सारा जाने जनताले टोडा सामान इत्यादि बोकेर पहिला कहाँ बुटोलबाट कहाँ कहाँबाट चाहिँ बोकेर चाहिँ काठमाडौँबाट पोखरा हुँदै अर्गली ल्याएको चाहिँ हामीले जाने। अनि 4 सालमा ऊ फिर्ता भयो। त्यति बेला पनि यहाँ केही थिएन, गडा डोला कामदाम खाट खटिया यस्तोमा बोक्ने झराले काम त्यस्तो गर्दै आएको थियो। दैनिक गुजारा भने चाहिँ के हुन्थ्यो भने अब उत्पादनले घरको परिवारलाई धान्ने एक दुईजना गाउँको मान्छे हुन्थे, अरू सबै सरसफाइ र सिजनल खेती जतिखेर जे पाक्छ त्यही खाने।
रिब्दीकोट गाउँपालिकाको वडा नम्बर 2 अन्तर्गत पर्ने लघुवा रिब्दीकोट गाउँपालिकाकै नमुना गाउँको रूपमा रहेको छ। यस हाम्रो लघुवा नामको मात्र नमुना होइन, देख्दा पनि साँच्चीकै नमुना गाउँ रहेको छ। वरिपरिबाट डाँडा काँडाले घेरेको लघुवा, बीचमा समथर भूमि, त्यसमा पनि बारी बस्ती एकातिर र फाँट अर्कोतिर हुनाले हाम्रो लघुवालाई थप सौन्दर्य बढाएको छ। पाल्पा जिल्लाकै चौथो ठुलो फाँट मानिने यस हाम्रो लघुवाको फाँटलाई पाल्पा जिल्लाकै चौथो ठुलो फाँटको रूपमा मानिन्छ। यहाँ 30 हेक्टर सिंचित जमिन रहेको छ भने 150 हेक्टर टार जमिन रहेको छ। यहाँ प्रशस्त मात्रामा कृषिजन्य बाली लगाइने गर्दछ। कृषि पेसामै आश्रित भएका यहाँका मानिसहरू यहाँ प्रशस्त मात्रामा कृषिजन्य वस्तुहरू उत्पादन हुने गर्दछ। यहाँ मुख्यतया फाँट र बारीमा गरी मौसम तथा बेमौसम अनुसारका कृषिजन्य वस्तुहरू उत्पादन हुने गर्दछन्। यहाँ देउराली, खसौली, मालमुल, अर्गलीका मानिसहरूको समेत खेत रहिआएको छ। यहाँ धानका साथै प्रशस्त मात्रामा मकै, गहुँ, केराउ, मसुरो, अडर, लसुन, प्याजका साथै तरकारीहरू उत्पादन हुने गर्दछ। मुख्यतया हाइब्रिड मकै, मुरली मकै, अरुण 2 मकै लगाइन्छ भने धानमा पोखरेली धान, जुङ्गे धान, काठे धान तथा हाइब्रिड धानहरू उत्पादन हुने गर्दछ। यहाँ मूल खोला र दुईवटा पोखरीबाट सिँचाइ गर्ने गरिन्छ। 40% कच्ची कुलो, 40% पक्की कुलो, 20% आरसीसी कुलोबाट सबै खेतमा सिँचाइको सुविधा रहेको छ। साथै यस लघुवामा प्रशस्त मात्रामा आलु उत्पादन हुने गर्दछ। यहाँ उत्पादन भएका कृषिजन्य वस्तुहरू आफ्नो दैनिक घर खर्चको साथै नजिकको बजारमा लगेर बेच्ने चलन रहेको छ। यहाँ बारीमा मुख्यतया मकै लगाउने गरिन्छ, जसमध्ये लोकल जातको मकै, मरमरे मकै, मनकामना 6 मकै यहाँ लगाउने गरिन्छ।
यसका साथै बारीमा तोरी, चना, केरौ, जौ, कोदो, फापर, झिलङ्गी पनि उत्पादन हुने गर्दछ। प्रशस्त मात्रामा उर्वरा भूमि भएको कारणले गर्दा यहाँ प्रशस्त मात्रामा तरकारीहरू उत्पादन हुने गर्दछ। यहाँ मौसम तथा बेमौसमी तरकारीहरू जस्तै काउली, बन्दा, सिमी, बोडी, केरौ, साग, आलु, काँक्रो, गाजर, टमाटर, मुला, भान्टा, भिन्डीहरू उत्पादन हुने गर्दछ। यहाँको बागेश्वरी महिला कृषक समूहलाई क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेले मनोकामना 6 भन्ने मकैको बिउ अनुदान दिने गर्दछ। उक्त अनुदान दिएको मकै पछि उत्पादन भएपछि पुनः बिउको रूपमा किनिदिने गर्दछ। यसले गर्दा प्रशस्त मात्रामा आम्दानी भएको यहाँका कृषकहरू बताउनुहुन्छ।
हुन्छ। हामीले वर्षी नै 7 टन मकै मनोकामना 6 बेच्छौँ। 5 टन हामीले पहिला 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 सेतो मकै मन 3 र अनि मरमरे भनेर लगाइन्थ्यो। त्यो मरमरे धेरै ढल्ने हुन्थ्यो, मन 3 पनि त्यति राम्रो हुन्थेन। अहिले मन 6 लाउँदाखेरि हामीलाई राम्रो आम्दानी भएको छ। त्यो पनि उचित मूल्यमा बिक्री भइराखेको छ, माग धेरै भइराखेको छ। यहाँको मकै पहिला त हाम्रो लुम्ले नै जान्थ्यो धेरै। अहिले लुम्ले जानभन्दा पहिला उता काभ्रे पनि पुग्यो, हुम्ला पुग्यो, अनि गुल्मीको धुर्कोट, अनि रिडी, अर्को खुर्लुङ भन्ने रहेछ, त्यहाँ पनि लगे पोहोर साल। खेतमा पहिला त जाउनु बारीमा छर्थ्यौँ, त्यही लगाउँथ्यौँ। अहिले मन त्यही अरुण दुई र अनि हाइब्रिड पनि लगाउन थालेका छौँ। अहिले हाइब्रिडको धेरै आम्दानी हुन्छ, मकै फल्छ, धेरै फल्छ, बेच्न पाइन्छ। अहिले तरकारी खेती गरेर अन्त बेच्न पनि सकिने अवस्था छ। साबिक गाविस वडा नम्बर 2 को विभिन्न टोलमा गरी गठन भएका 22वटा समूह थिए। तिनी 22वटा समूहलाई विभिन्न शीर्षकमा कहिले काउली बन्डा भने, कहिले प्याज, कहिले अर्थोक लहरे बाली, विभिन्न शीर्षकमा मैले तालिम दिने र बियाड राख्न सिकाउने र अनि बिरुवा लगाउन सिकाउने, अनि बिरुवा भइसकिएपछि यसरी हार्भेस्टिङ यसरी गर्नुपर्छ भनेर भन्न सिकाउने। बागेश्वरी महिला कृषक समूह एकदम सक्रिय रूपमा काम गरिराखेको छ। यसले कृषिबाट विभिन्न सहयोग पाएको छ। यहाँबाट विभिन्न कृषि क्षेत्रबाट आउनुभयो, काठमाडौँ, रामपुर, अनि सुर्खेत, अनि लुम्ले, हाम्रो जिल्ला कृषिबाट, त्यसपछि अमेरिकाबाट पनि आउनुभयो र यहाँ अनुसन्धान गरेर हामीलाई धेरै तालिम दिएर जानुभयो।
कृषि पेसामा आश्रित भएका यहाँका किसानहरू आलो पालो, ऐँचो पैँचो, अरिमा परिमा गरिकन आफ्नो कृषि पेसालाई चलाउँदै आइरहनु भएको छ। यहाँ यति मात्र नभई कृषि पेसामा गाई, भैँसी, बाख्रा, कुखुरा तथा बङ्गुर पाल्ने गरिन्छ। बढ्दो आधुनिकतासँगै ब्रोइलर कुखुरा पाल्ने कृषकहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। यसका साथै यहाँ उन्नत जातका गाई, भैँसी तथा बाख्राहरू पाल्ने गरिन्छ। प्रशस्त मात्रामा चरन क्षेत्र, घाँसपात, अन्न र दानाको सुविधा भएको कारणले गर्दा कृषि व्यवसाय फस्टाएको छ। यहाँ जङ्गलमा पश्चिम पाल्पाकै धनी मानिन्छ। यहाँ खुटिलाम, खर्यान, क्वादी गरी कुल 128 हेक्टर वन जङ्गल रहेको छ। यहाँ भुइँ घाँसका साथै सल्ला, साल, साधन, खल्लुक, कुखुरे, साज, फडेर, बोर्धैरो, बुटियानहरू प्रशस्त मात्रामा हुने गर्दछन्। गाउँतर्फ घाँसपातमा गिदरी, कुटमेरो, दबदगे, फोस्रो, चिप्ले इत्यादि जातका घाँसपातहरू पाइने गर्दछ। जस्तै सुन्तला, आँप, लिची, कागती, अमिलो, बेलौतीका साथै नस्पाती प्रशस्त मात्रामा उत्पादन हुने गर्दछ।
यहाँ खेतबारी जोत्नको लागि ट्र्याक्टर तथा हाते ट्र्याक्टर, पावर टिलरको सुविधा रहेको छ। यहाँ घर घरमा खानेपानी, बिजुली, केबल, फोन नेटवर्कको सुविधा छ। अति सुविधा सम्पन्न होटल तथा लजहरू खुलिसकेका छन्। बढ्दो आधुनिकतासँगै आकर्षक तथा आरसीसी घर बनाउने, सजावट गर्ने चलन वृद्धि भइरहेको छ। पहिलाको सबैभन्दा पुरानो टिन लगाएको घर भनेर चिनिने ठुलारको घरलाई अहिले पनि देख्न सकिन्छ भने खर लगाएको घर एक मात्र छ, जो तपाईले यस भिडियोमा हेरिरहनु भएको छ। यहाँ सबैका घर घरमा मात्र नभई सामुदायिक भवनमा पनि एक घर एक टोयलेट रही खुल्ला दिसा पिसाब मुक्त क्षेत्र घोषणा गरिएको छ। यहाँ सामुदायिक भवन, मन्दिर प्रशस्त मात्रामा रहेका छन्। यहाँ पिउने पानीको लागि लसुने पानी, बिलाउनी पानी, बाँसबिडी पानी, कुँडर पानी, खुर्दी पानी, जोर्ते पानी, रिपखोला पानीका मूलहरूबाट खानेपानीको आपूर्ति भइरहेको छ। यति मात्रै नभई सिङ्गो तानपा तथा अर्गलीलाई पिउने पानी लगुवाबाटै जाने गर्दछ। गाउँपालिका हुनु पूर्व यस गाउँले अर्गली गाविस, बौवा पोखराथोक गाविस, खस्यौली गाविस, खेया गाविस गरी 4 गाविससँग सिमाना गाँसिएको थियो भने अहिले तानसेन नगरपालिकासँग मात्र सिमाना गाँसिएको छ। यहाँको बाटो हुँदै दैनिक रूपमा गुल्मी, अर्घाखाँची, बागलुङ, प्युठानसम्म पुग्ने दैनिक bus, truck, jeep, tractor, Hiace, car, motorcycle गरी झन्डै 5000 सवारी साधनहरू यस गाउँको बाटो हुँदै आवत जावत गर्दछन्। यहाँका मानिसहरू विभिन्न समूहमा आबद्ध रही बसिरहेका छन्। यहाँ वन समूह, भेटनरी समूह 2, कफी समूह, बाख्रा पालन समूह, महिला कृषक समूह, आमा समूह, स्वास्थ्य समूह, सहकारी समूह, लघुवा फाँट सिँचाइ समूह, खानेपानी समूह 3 र हितकोष समूह 5वटा रहेका छन्। यसो हुनाले गाउँमा परिआउने आर्थिक तथा सामाजिक सहयोग मिल्ने गरेको छ।
तरिकाले मात्रै पालिएको छ, व्यवसाय रूपमा चाहिँ गर्नै सकेन, छोडियो। पाल्न खोजेको त व्यवसाय रूपमा चाहिँ अब यत्रो वर्ष 15 वर्षभन्दा बढी पालियो, अब चाहिँ व्यवसाय रूपमा चाहिँ भयो। तर अहिले चाहिँ अब सक्न छोडियो, त्यसले गर्दाखेरि थोरै छन्, 5-6वटा चाहिँ छन् अहिले पनि। अब भित्र दुईवटा बोका र दुईवटा माउहरू छन्। अब यो भयो अनि 5वटा बाख्रा छन्, अझै ब्याउने छन्। भेटनरी छ। अब चाहिँ यो चाहिँ कृषिले चाहिँ अब चाहिँ दिएको, कृषिले चाहिँ अब चाहिँ भनौँ न दिएको चाहिँ तालिमहरू पनि दिएको थियो। अब त्यस अब भेटनरीमा अब आबद्ध छौँ। खोरको चाहिँ पैसा दियो, खोर बनाउनलाई पैसा दियो, खोर बनाइयो। यिनीहरू चाहिँ अब छौँ। अब भेटनरीमा चाहिँ दुई तिनवटा समूह भएर चाहिँ गरेका छौँ। अहिले नयाँ चाहिँ दर्ता समूह गराइएछ।
यस लगुवामा बस्ती बसेदेखि 2048-49 सालसम्म पँधेराको पानी पिउने गरिन्थ्यो, जो पँधेरो फाँटको बीचमा रहेको अहिले पनि देख्न सकिन्छ। यहाँ मानिस मर्दा दाह संस्कारको लागि गाउँले सबैजना मिलेर वनबाट दाउरा ल्याई एक ठाउँमा जम्मा पार्ने र घाटमा लैजाँदा त्यहीँको दाउरा निशुल्क प्रयोग गर्ने गरिएको छ। यहाँ वन समूह, होली पर्व, देउसी भैलो तथा सहयोगबाट उठेको रकमबाट गाउँमा परिआएको शुभ कार्य तथा भोज भतेरलाई चाहिने झन्डै 2000 जनालाई पुग्ने क्याटरिङ तथा सजावटका सामानहरू वन समूहको रेखदेखमा निशुल्क तथा न्यूनतम शुल्कमा उपभोग गरिँदै आइरहेको छ। यस गाउँमा घट्ने ससाना घटना तथा झैझगडा, मुद्दा मामिला गाउँका बुद्धिजीवी तथा भद्र भलाद्मी एवं ज्येष्ठ नागरिकहरू मिलेर गाउँमै समाधान गर्ने गरिन्छ। यहाँ अहिलेसम्म बाढी पहिरो भूकम्पबाट कुनै हानि नोक्सानी पुगेको छैन भने बाढी पहिरोबाट मुक्त रहेको पुष्टि गरिन्छ। यस लगुवा यहाँ विभिन्न टोलमा विभाजन भई बनेको छ, जस्तै चण्डीस्थान टोल, ढकाल टोल, आड टोल, कुणहर टोल, भन्ज्याङ टोल, सतन्चुली टोल, किमले चौर टोल, ठुला पिपल टोल, ठुलार टोल, बाँसपोखरा टोल, पल्लाबारी टोल, ढाडाको चौर टोल, ढाड टोल, कार्की टोल, कुँवर टोल, खुटिलाम टोल, जोर्ते टोल, खरक टोल, खुर्दी टोल गरी विभाजन गरिएको छ।
यहाँ झन्डै एक दर्जन बढी जात जाति बसोबास गर्दछन् भने यहाँ मुख्यतया हिन्दू धर्म नै मानिँदै आइरहेको छ। यहाँका सबै मानिसहरू आफ्नो नेपाली भाषा नै बोल्ने गर्दछन्। यहाँ घर बनाउने सिकर्मी डकर्मीका साथै ज्याला मजदुरी गर्दै झन्डै 30 घर परिवार चली आउने रोजगारीको व्यवस्था मिलेको छ।
भयो अहिले 12-15 वर्ष, कति 10 वर्ष जति भयो क्या। ठिकै छ भन्नु पर्यो। नै लाग्दैन के उ गर्ने र, ठिकै छ हामीलाई। महामारी अब जरको काम गर्न पर्दैन, यत्तिकै ठिकै छ। 12 जना छौँ हामी।
ए अब चाहिँ घर गोठ बनाउने, अनि चाहिँ मलखेतो बार्ने, अनि के अरे घर तरकारी लाउने, बोडी सेमी अनि काउलीहरू, आलु।
काम गर्नुहुन्थ्यो?
मैले 20 रुपियाँ सुरु गरेको, अहिले 20 रुपियाँदेखि अहिले 700 भयो। मजाले पुगेछ, आसाम पुगेछ अन्त।
गारोदेखि गारो लाउने, सिमेन्टको काम गर्ने, ढलाइ गर्ने, काठहरू काट्ने तास्ने, दरवाजाहरू बनाउने, केटाकेटीलाई पनि चाहिँ यही पेसाबाट पढाउने लेखाउने, स्कुलहरू चाहिँ कलेजमा पठाउने, परिवारहरूलाई चाहिँ आनन्दसित चाहिँ खर्च पानी चलिरहेको छ यो पेसाबाट।
यहाँ अहिले कृषि क्षेत्रमा अग्रसर बन्दै ठुला ठुला कृषि फार्महरू खोलिएका छन्, जस्तै मणि मुकुन्द कृषि फार्म, चण्डेश्वरी कृषि फार्म, श्रीनगर कृषि फार्महरू यहाँ खोलिएका छन्। यी फार्महरूबाट गाउँमै झन्डै 100 भन्दा बढी मानिसहरूले रोजगार पाउने गर्दछन्।
हुँदैन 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 हुँदैन। अब यो भर्खर भर्खर ल्याएको त्यहाँनिर अब यो अन्डा दिइरहेछ। अन्डा मैले चाहिँ कुखुरा चाहिँ लोकल कुखुरालाई बच्चा कोराउन दिएको छु। यो अब मैले सुनेको त धेरै किलोको भन्ने सुनेको थिएँ मैले। अब मैले चाहिँ यो भाले चाहिँ यो जातको चाहिँ भाले चाहिँ 10 किलोसम्म मैले देखेँ। पोखरामा त चाहिँ 1500 2000 पर्छ भन्छन्, मैले 1000 रुपियाँ किलो बेचेँ। अनि पोखरामा चाहिँ गएर त्यो ठुला ठुला होटलहरूमा विदेशीहरूले चाहिँ विशेष चाहिँ यो महत्त्व चाहिँ मान्छन् गरी त्यो हामीलाई थाहा भएन। यहाँ 1000 रुपियाँ किलोमा मैले दिने गरेको छु।
5वटाबाट सुरु गरेको, कुनै उ होइन, निजी स्रोतबाट, बाहिरको केही पनि होइन, सहयोग केहीबाट पनि होइन। अहिले 17वटा छन् बाख्रा। पालन पोषणको सबैको दाना पाना सबै जुटाउने हो भने हुन्छ, घरे एउटा खसीबाट नै गएर 15-20 हजार हुन्छ त। भने हामी त सानो बाख्रा पालेको, सामान्य आफ्नो स्रोतबाट पाल्दाखेरि अब त्यही हो 30-40 हजार। 5 महिनामा भरिएको, 5 महिनामा भ्याउँछ, 2 पटक भ्याउँछ यो लोकल बाख्रा, सानो बाख्रा छैन त्यस्तो। भेटनरीबाट हो गएर 1-2 पटक आयो, त्यसपछि गएर केही पनि छैन त्यस्तो किसिमको। अब कुनै उसबाट संस्थाबाट त्यस्तो किसिमको छैन कि जानकारी छैन, त्यसो हुँदाखेरि त्यस्तो केही पनि आएको छैन।
मसँग चाहिँ नि गएर लोकल कुखुरा चाहिँ अन्डा पार्ने 10वटा छन्। दिनमा 10वटा अन्डाहरू दिन्छ। अन्डा चाहिँ प्रत्येक अन्डाको 20 रुपियाँ गोटा अन्डा बिक्छ। र भाले चाहिँ गएर छन् 8, 10, 15वटा चाहिँ नि भाले अहिले पनि छन्। र त्यो भाले चाहिँ नि 650 रुपियाँ किलो बेचिन्छ। पोची पनि 650 रुपियाँ किलोमा बिक्छ। र जहाँबाट पनि लिन आउनुहुन्छ, पाल्पाबाट, अब भैरवथानबाट, जहाँबाट पनि मेरो कुखुराहरू लाने। बाख्रा चाहिँ नि गएर खरी बाख्रा पनि छन् र लामकानी चाहिँ जमुनापारी बाख्रा पनि छन्। खासै बाख्रामा चाहिँ गएर त्यस्तो कठिनाइ त केही पनि छैन, किनभने बिहान एक टाइम फुकाइन्छ र सकेपार चाहिँ साँझ पनि फुकाए भयो, नै भने मैले बिहानमा दिउँसोमा चाहिँ घाँस हालिदिने चलन गरेको छैन। र मलाई चाहिँ बाख्रा पालन र कुखुरा पालन पेसाबाट मलाई राम्रै भएको छ, म यसैमा सन्तुष्ट छु। अब समग्रमा गर्ने हो भने त अब मेरो त्यति हिसाब त गरिएको छैन। लगभग चाहिँ गएर 1.5-2 लाख चाहिँ गएर चाहिँ समग्रमा हुन्छ। र उतापट्टि कुखुराको सबै ब्रोइलर कुखुरासहित जोड्दाखेरि चाहिँ समग्रमा वर्षको चाहिँ नि 8-10 लाख रुपियाँ जति आम्दानी हुन्छ। बाहिर विदेश नगएर पनि चाहिँ केही हुन्छ भनेर चाहिँ नि ब्रोइलर कुखुराहरू चाहिँ पाल्नको लागि चाहिँ गएर मैले।
यहाँ लघुवाको माझमा चण्डीस्थान भन्ने स्थानमा अध्ययनको लागि माध्यमिक स्कुल रहेको छ।
यो स्कुलमा सुरुमा अन्दाजी विक्रम सम्वत 2001 सालतिर अमराईका साइला बुढा भन्ने गुरु, मालमुलका बेडी माधव, पुरकनीका रामु गुरुहरूले गाउँलेहरूलाई कखरा चिनाउने गर्थे र पछि 2010 सालपछि चण्डीस्थानमा छाप्रो बनाई अर्गलीका उमानाथ ज्योतिषीले पढाएको बताउनुहुन्छ। 2020 सालपछि टोपलाल नेपाल, तिलक बहादुर कुँवरले पढाउनु भएको भन्ने पाइदिएको छ। यस लघुवामा अङ्ग्रेजी शिक्षाको थालनी टोपलाल नेपालले गर्नुभएको थियो र पछि 2026 सालमा स्कुल स्थापना भएको थियो। स्वीकृत नपाए तापनि 26 सालबाट अध्ययन अध्यापन सुरु भएको थियो र पछि 2032 सालमा सरकारी स्वीकृत पाई श्री आदर्श प्रावि नामले स्कुल स्थापना भएको थियो। स्कुल स्थापना कालको पहिलो प्रधान अध्यापकको रूपमा सेतबहादुर थापा रहनु भएको थियो। त्यसैगरी शोभाखर भट्टराई, त्यसपछि मिन प्रसाद नेपाल, मोतीराज नेपाल, हरिप्रसाद गेवाली र हाल अच्युत राज नेपाल रहँदै आउनुभएको छ। स्कुल स्थापना कालका पहिलो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जीवनाथ खनाल हुनुहुन्थ्यो। यसका साथै भूपेन्द्र कुँवर, पुरुषोत्तम नेपाल, दिलबहादुर खनाल, द्वारिका प्रसाद नेपाल, हरिबहादुर कुँवर र हाल पुनः द्वारिका प्रसाद नेपाल रही आउनुभएको छ। यस स्कुल 2032 सालमा प्रावि, 2039 सालमा निमावि, 2051 सालमा कक्षा 8 र 2064 सालमा मावि दरबन्दी पाएको थियो। अहिले प्राविमा 6 जना, निमाविमा 3 जना, माविमा 2 जना र 2 जना कर्मचारी गरी 13 जना शिक्षक शिक्षिकाहरूले अध्यापन गराउँदै हुनुहुन्छ भने झन्डै 111 जना विद्यार्थीहरूले अध्ययन गर्दै आइरहेका छन्। नयाँ वर्ष लागेसँगै विद्यालयको अध्ययन अध्यापन सुरु हुने स्कुलमा विभिन्न क्रियाकलाप तथा वार्षिक उत्सव मनाउने गरिन्छ।
यो ठुलो सप्ताह गर्दाखेरि चाहिँ सप्ताह गरेको चाहिँ मन्दिर यहाँ स्कुल थिएन, पाठशाला थिएन, पढाउने ठाउँ थिएन। त्यो मन्दिर मागेर गएर चाहिँ यहाँबाट चाहिँ गएर गाउँका चाहिँ गएर भइगला आदमी गएर मागेर त्यो मन्दिर ल्याएर त्यही मन्दिरकै रूपमा चाहिँ गएर एउटा यहाँ पाठशाला तयार गर्ने भनेर त्यहाँ त्यो मन्दिरकै रूपमा बनाइयो। बनाएपछि अर्गलीबाट मुक्तिराम ज्योतिषीलाई ल्याएर महिनामा चाहिँ गएर मुठी उठाउने अथवा एक महिना दुई महिना उठाउने, 1 रुपियाँ 2 रुपियाँ दाम दिने गरेर चाहिँ गएर उहाँबाट चाहिँ गएर 1-2 वर्ष ज्योतिष चाहिँ बढी प्रभावित, अरू अक्षर चिनाउने सबै त्यहाँ पठन पाठन चाहिँ गराउने एउटा पाठशालाको रूपमा गयो। त्यसपछि उहाँले छोडेपछि चाहिँ गएर यहाँ टोपलाल नेपालबाट चाहिँ गएर पढाइयो। अनि उहाँले चाहिँ गएर पनि पढाउनु भयो। कति चाहिँ गएर मैले यति भन्न सक्दिनँ, कति महिना अथवा एक आध वर्ष कति पढाउनु भयो। त्यसपछि उहाँले छोडेपछि चाहिँ गएर तिलकबहादुर कुँवर उहाँले पढाउनु भयो। उहाँले पढाउनु चाहिँ गएर कति दिन पढाउनु भयो यति भन्न सक्दिनँ। त्यसपछि विद्यालय चाहिँ गएर यहाँ चाहिँ गएर पाठशाला खाली भयो। त्यत्तिकै चाहिँ गएर घर घरमा चाहिँ गएर बाबुआमाले चाहिँ गएर पढाउने, चाहिँ गएर ककना गराउने त्यही थियो, चाहिँ गएर त्यहाँ खाली थियो।
मास्तिरपट्टिका 5वटा कोठा भएको एउटा विद्यालय चाहिँ थियो। अनि त्यसपछि आएर यतापट्टि 2टा कोठा थप्नुपर्छ भनेर हामीले 2टा कोठा थप्यौँ, जसको निमित्त धेरै चाहिँ जनश्रम गर्नु पर्यो र त्यति मात्रैले भएन, फेरि अरू थप्नुपर्छ भन्दा 2टा कोठा अरू थपेर हामीले 5 2 7 2 9वटा कोठामा सञ्चालन गर्दै आयौँ। त्यतिखेरको चाहिँ नि कच्चा गाह्रो ढुङ्गा र माटोले जोडिएको टिन पनि त्यसो चाहिँ थोत्रा हुँदै गएकोले चुनी र भत्किने खालका चाहिँ भयो। त्यतिखेरको बेन्चको पनि राम्रो सुविधा थिएन। एउटा दुईवटा चाहिँ खाँबा गाडेर बिचमा चाहिँ नि फलेक ठोकेर बस्ने त्यस्तो खालको चाहिँ थियो। त्यतिखेरको चलन अब ड्रेसमै चाहिँ थियो। हामीले चाहिँ नि आफ्नो स्वेच्छाको ड्रेस चाहिँ थियो, सबैले एक एक किसिमको। आखिरी चाहिँ नि हामीले आफ्ना बालबच्चाहरूलाई त चाहिँ वर्ष वर्ष दिनमा लुगा फेरिदिनुपर्छ। त्यो नयाँ किन्ने बेलामा स्कुलले जस्तो ड्रेस भन्छ, अरूको जस्तो ड्रेस हुन्छ त्यस्तै किनिदिनुहोस् न भनेर हामीले आग्रह गर्थ्यौँ। त्यति भन्दा भन्दा पनि कतिपयले त चाहिँ त्यो कुराहरूलाई स्वीकार्नुहुन्थ्यो, कतिपयले आफ्नो खुसीले चाहिँ गर्नुहुन्थ्यो। पछि पछि जब चाहिँ शिक्षाले ड्रेसको व्यवस्था गर्यो, ड्रेसको व्यवस्था पनि अहिलेसम्म अनिवार्य रूपमा सबै बिहोरेको त होइन। अनि त्यतिखेर के थियो भन्दाखेरि गर्ल्सहरूलाई दिने गर्ने चाहिँ त्यस्तो थियो। अनि पछि ल बोइज एन्ड गर्ल्स सबैले चाहिँ नि ड्रेस लगाउनुपर्छ भन्ने पछि मात्रै आएको। त्यतिखेर न त सरहरूलाई चाहिँ ड्रेसको अनिवार्य थियो, न त विद्यार्थीहरूमा त अनि पनि आफ्नो स्वेच्छा अनुसार आउने त्यस्तो चाहिँ बानी थियो।
यहाँ विभिन्न समयमा आउने पर्वहरूमा जस्तै दशैं, तिहार, श्री पञ्चमी, शिवरात्रि, होली, माई पूजा, जनै पूर्णिमा, तीज तथा विश्वकर्मा पूजा धुमधामले मनाउने गरिन्छ। यहाँ मठ मन्दिरहरूमा देवी मन्दिर, बागेश्वरी मन्दिर, सरस्वती मन्दिर, शिव मन्दिर, विश्वकर्मा मन्दिरका साथै माईथान, सिद्धथान तथा विभिन्न कुल पितृहरूका थान तथा मन्दिरहरू रहेका छन्। यहाँ विभिन्न समयमा आउने पर्वहरूमा यहाँका यी मन्दिरहरूमा धुमधामले पूजा अर्चना गर्ने गरिन्छ। पर्वहरूमध्ये यहाँ हिन्दूहरूको महान पर्व दशैं लागेसँगै यहाँका घरहरूमा लिपपोत गर्ने, रङरोगन गर्ने र सरसफाई गर्ने गरिन्छ। आफ्नो काम तथा रोजगारीको सिलसिलामा देश तथा विदेश गएका मानिसहरू दशैंमा घर आउने गर्दछन्। त्यसपछि गाउँमा छुट्टै रमाइलो हुन्छ। घटस्थापनाको दिनदेखि नेपालको अन्य ठाउँ तथा यहाँ पनि दशैं पर्व सुरु हुन्छ। यस दिन सबैका घर घरमा जमरा राख्ने चलन छ। लघुवामा अवस्थित देवी तथा बागेश्वरीको मन्दिरमा दशैं लागेसँगै घटस्थापनाको दिनदेखि पूर्णिमासँग निकै ठुलो पूजाआजा हुने गर्दछ। यस मन्दिरमा फुलपातीको दिन लघुवाको नाङ्गी डाँडा भन्ने स्थानमा छुट्टै महत्त्व बोकेको बेलको रुखबाट फुलपाती ल्याई मन्दिरमा भित्राउने चलन छ। त्यसपछि अष्टमीको दिन तथा कालरात्रिको दिन उक्त देवीको मन्दिर बाहिर रहेको मौलामा पूजा गरी बोकाको बलि दिने गरिन्छ। उक्त बलि दिएको बोकालाई मन्दिर परिक्रमा गराई गाउँका मानिसहरू तथा भक्तजनहरू मिली प्रसाद ग्रहण गर्ने गर्दछन्। उक्त मन्दिरमा नवमीको दिन बिहानैदेखि फुल भेटी, रोट प्रसाद तथा पञ्चबलि दिई पूजा गर्ने भक्तजनहरूको ठुलो घुइँचो लाग्ने गर्दछ। छुट्टै महत्त्व बोकेको बागेश्वरी मन्दिर यथास्थानमा आफै उत्पत्ति भएका थिए। ढुङ्गामा बाघले देवी बोकेको चित्र अहिले पनि देख्न सकिन्छ। दशमीको दिन आफ्ना मान्यजन तथा ठुला सानालाई टीका प्रसाद ग्रहण गर्दै गराउँदै आशीर्वाद दिने चलन छ। यहाँ चतुर्दशीको दिन साँझ चण्डीस्थानमा अग्रजहरूको भनाइ अनुसार देवीको मन्दिरमा दियो बाल्ने र त्यो दियो निभ्न नदिनका लागि जागराम बस्ने गरिन्थ्यो। पहिला भजन कीर्तन गर्दै जागराम बस्ने र पछि गाउँका मानिसहरू मिली सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रमको थालनी गरियो। उक्त कार्यक्रमको थालनी टोपलाल नेपालले गर्नुभएको थियो। त्यति बेला मौखिक गीत रचना गरी मादल बजाएर स्टेज तयार पारी टुकी, लालटिन तथा मनिटोल बाली नाचगान गर्ने, कमिक देखाउने गरिन्थ्यो। त्यति बेलाका प्रख्यात प्रस्तुतिहरू चण्डी नाच, हनुमान नाचहरू थिए। सोही परम्परालाई कायम राख्दै अहिले पनि बृहत सांस्कृतिक कार्यक्रम आयोजना हुने गर्दछ। उक्त कार्यक्रममा स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति हुँदै आइरहेको छ। पूर्णिमाको दिन बिहानैदेखि यस देवी तथा बागेश्वरीको मन्दिरमा पूजा अर्चना हुने गर्दछ। यस दिन पनि फुल भेटी, प्रसाद, रोट परेवा तथा बलि दिने गरिन्छ। दिउँसो मन्दिरबाट बाजा गाजा, भजन कीर्तन सहित ऐतिहासिक सोराय नाच निकाल्ने गरिन्छ। उक्त नाच हेर्नको लागि गाउँ छिमेकी गाउँ, जिल्ला तथा जिल्ला बाहिरका भक्तजनहरूको ठुलो घुइँचो लाग्ने गर्दछ। उक्त निकालेको ऐतिहासिक सोराय नाचलाई मन्दिर परिक्रमा गराई बोखरको पोखरो भन्ने स्थानमा लगी पुनः बलि दिई सेलाउने तथा समापन गर्ने गरिन्छ। उक्त दिन मन्दिर व्यवस्थापन समितिले विभिन्न गुठियारहरूलाई प्रसादको रूपमा हलुवा बाँड्ने गर्दछ।
दशैंको घटस्थापनादेखि लिएर दशमी तक हाम्रो पूजा हुन्छ। त्यसमा हाम्रा पुजारी लेखनाथ ढकालजी हुनुहुन्छ हाललाई। त्यसै गरी हामी हाम्रो यो देवी मन्दिरको व्यवस्थापन समितिको काम कर्तव्यहरू यो कालरात्रिमा चाहिँ नि बोका खरिद गर्ने अनि कालरात्रिको पूजा गर्ने अनि फुलपातीमा फुलपाती लिएर जाने अनि भित्र्याउने यी कामहरू हाम्रो व्यवस्थापन समितिको रहेको छ।
हामीले पूजा गरिराखिएको छ। अब घटस्थापनादेखि लिएर नवमीसम्म हामीले पूजा गर्ने गर्छौँ। त्यसबाट चाहिँ हामीले चाहिँ यहाँ चाहिँ पूजा यताउता गर्ने, अब यहाँबाट चाहिँ पूजा लिएर जाने, उसमा सेलाउने गर्छौँ। त्यसपछि मलाई चाहिँ पनि यही देवताले अब उ गराएर मलाई चाहिँ उतारेर मलाई देवीले यहाँ चाहिँ उतार्नु भएको छ। मैले पूजा गरिराखेको छु। म हल्लाने उर्ने पनि गर्छु। देवताले नै मलाई यति उ गरेको। यहाँ चाहिँ यो बयसरी सार्नभन्दा पनि देवतासित सोद्धाखेरि पनि सार्न मिल्दैन भैँसेरी भनेर उहाँले मलाई प्रत्यक्ष वचन दिनुभयो। दिँदाखेरि यसरी मिल्दैन भनेर राखेको छु। देवी र भैँसेरी एकै ठाउँ छ।
राणाहरूले नि गरे, पछि चाहिँ राणाहरूले नि गरे, त्यहाँबाट ढकालहरूले यहाँ गरेर आए।
प्रतिरूपमा गर्दा
यो थापना चाहिँ नि हाम्रो चाहिँ नि अब्दुल सिंहले गरेको, अब्दुल सिंह काजीले, यो बगेश्वरीको अब्दुल सिंह काजीले गरेको। त्यसको इतिहास चाहिँ नि लेखेर चाहिँ मैले दिन सक्छु। त्यो अरवलिया पनि पाइन्छ, त्यो यसको इतिहास लेखेका छन्।
यो मन्दिरको इतिहास
यो बगेश्वरीको यहीँ जो हो स्थापित, यहीँ जो हो,
भैँसेरी स्थापना
आफै उत्पत्ति भयो कि
कहीँबाट लिएको होइन, आफै यहीँ जो चाहिँ नि भएको, यहीँ राजुको बुटार भएको, राजुको बुटबाट चाहिँ नि स्वामी निक्लेर अहिले स्वामी छन्, राजुको बुटो हरायो। बगेश्वरीको थान त्यहीँ छ, तिनको चाहिँ नि आकार पनि त्यहीँ छ बगेश्वरीको। चण्डी बगेश्वरी, चण्डी देवी बाघमा चढेर आएर यहाँ भेटिएको, यहीँ नै चाहिँ भेटिएर यहीँ नै थापना गरेर पूजा गरेको।
त्यही कोठघर यत्रो थियो क्या झुपडी, त्यो झुपडीमा बस्थेँ। बाहिर चाहिँ दलान जस्तो थियो यसो, त्यो दलान जसमा सुत्थेँ म। उतापट्टि खरियाको बुढो सुत्थे, यतापट्टि खरियाको बुढा सुतेर बस्दाखेरि यहाँ राति खुट्टा सुन्थ्यो यार नानी, च्वा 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 गऱ्यो।
बाघले?
खुट्टा म पनि नचलिकन बसेको छु। चल्ने हो भने केही उ गर्ने कि बिग्ना।
थिए, मगर हुन् उनी, उनले यहाँ लिएर आएर स्थापना गरेका हुन्, जङ्गलदेखि लिएर आएर। त्यसमा हाम्रा बुवाहरू समावेश भई सबै यो मन्दिरलाई टोपबहादुर भन्ने एकजना बुवा हुनुहुन्थ्यो, उहाँले सबै यहाँ सिर्जना गरी त्यो यसको संरक्षण गर्नको निमित्त अहिले सबै हामीलाई जिम्मा दिएर जानुभएको छ। यसको समिति छ, समितिले सम्पूर्ण रेखदेख हुन्छ अनि अरू अन्य पूजाहरू पनि यहाँ विभिन्न किसिमका पूजाहरू पनि चल्छन्। बिहान नवमीको दिन बिहान पाडो काट्ने चलन थियो, लैनो पाडो। हामी यहाँका सबै समाजले अनुरोध गरेर भगवान्लाई बक्साएर त्यस विषयमा हामीले कुविन्डो चढाउने प्रतिबद्धता गरेका छौँ। यो भगवान्ले हामीलाई क्षमा गर्नुभएको छ। सबै यहाँका भद्र भलाद्मीहरूले यहाँ आएर ईश्वरलाई प्रार्थना गरी हामीले क्षमा प्रार्थना गर्दछौँ।
यसैगरी यहाँ मनाइने अर्को दोस्रो ठुलो पर्व दीपावली हो। दीपावली लागेसँगै सबैका घर घरमा झिलिमिली बत्ती बाल्ने गरिन्छ। काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गोवर्धन पूजा गर्दै गाउँकै क्लबबाट सबैका घर घरमा गई देउसी भैलो नाच्ने गरिन्छ। भाइ टिकाको दिन यस गाउँमा पनि सबैका घर घरमा दिदी बहिनीले दाई भाइलाई टीका लगाइदिई फुलमाला प्रसाद उपहार दिने गरिन्छ।
यसै गरी गाउँको बीचमा आदर्श माविको प्राङ्गणमा रहेको सरस्वतीको मन्दिरमा पनि श्री पञ्चमीको दिन पूजाआजा गर्ने गरिन्छ। गाउँले तथा भक्तजनहरूको बाक्लो उपस्थितिका साथ भजन कीर्तनसहित सरस्वतीको मूर्तिलाई रथमा राखी गाउँ परिक्रमा गराई टीका फूल प्रसाद ग्रहण गर्दै गराउँदै धुमधामले पूजा अर्चना गर्ने गरिन्छ।
2 वर्ष अगाडि यसलाई विधिवत रूपमा मन्दिरको स्थापना गरी विधिवत रूपमा यसको चाहिँ गएर पदस्थापन गरेर यसलाई एउटा नित्य पूजाको लागि कोष समेत निर्धारण गरी विद्यालयमा साँझ बिहान धुप धुवाँ गर्ने गर्दा विद्यालयमा आउने बालबच्चाहरूले सरस्वतीको आराधना, सरस्वतीको दर्शन र त्यसप्रतिको आस्थाले विद्यार्थीहरूमा पनि एउटा शान्त स्वभावको प्रादुर्भाव भएको जस्तो मैले अनुभूति पाएँ। र अहिले कता कता धर्मको अलिकति लोप हुँदै गएको समयमा यो मन्दिरले र यहाँका विद्यार्थीहरूले मन्दिरप्रति एउटा देखाएको आस्था आराधनाले मैले यो निर्माण गरेमा पनि म अति खुसी छु।
यस शिवरात्रि पर्वको दिन गाउँको माझमा रहेको शिवको मन्दिरमा निकै ठुलो पूजाआजा हुने गर्दछ। उक्त दिन गाउँका सबै मानिस तथा भक्तजनहरू मिली बिहानैदेखि शिवजीको पूजा गर्ने गरिन्छ। उक्त मन्दिरमा साँझ भजन कीर्तन गर्ने गरिन्छ।
विधिवत रूपमा पूजा गराउने चाहिँ गएर चलन चलिआएको छ र यसमा योगदान पुर्याउने महानुभावहरूले यसको अक्षय कोष स्थापना गरी यसलाई नित्य पूजाआजा समेत गरिरहनु भएको छ। त्यसमा पौवाको निर्माण भयो र शिवालयको निर्माण भयो। परापूर्वकालदेखि नै यहाँ शिवजीको पूजा गर्ने अव्यवस्थितबाट त थियो, 51 सालदेखि व्यवस्थित भयो, कम्पाउन्ड भयो र यसको पौवा निर्माण भइसकिएपछि महिलाहरूले तिजको पञ्चमी चाडपर्वहरूमा यहाँ आई पूजा गर्ने गर्दा यहाँको चाहिँ मन्दिर पनि सुरक्षित हुन पुग्यो र सबै यसमा एउटा भनौँ आस्था राखी यसको संरक्षण गर्ने काममा पनि लागिरहनु भएको छ।
कसरी पूजा गर्ने हो त्यो कुरा चाहिँ चलिराखेको छ सधैँ बाहुनद्वारा।
आरती सल्काएर भुइँमा राखेर पूजा गर्ने हो।
अब चाहिँ हामी चाहिँ सधैँ उपस्थित छौँ। हामीले चाहिँ त्यति गर्नुपर्ने सहयोग काम जे जे गर्नुपर्ने हामीले गरियो छ।
कि चाहिँ अब यो थापना भएको त 2050 साल फागुन 26 गते बिहिबारको दिन स्थापना भएको, समाजद्वारा निर्माण गरेको। म बस्दा यो जम्मै चौर थियो, यहाँ केही थिएन, मन्दिरसम्म थियो यही। म बसेपछि अरू जम्मै यहाँ एक फेरेमहरू बन्यो, अनि यहाँ चाहिँ अब यो पार्टी पौवाहरू भनौँ अथवा जे भनौँ बन्यो। त्यस गरी चाहिँ आएपछि त अब चाहिँ धपबत्ती धुपबत्ती मात्रै पनि हुन्छ। अहिले के हुन्छ भन्दा सबै समाज निर्माणद्वारा हाम्रो यहाँ चाहिँ आज पूजा चाहिँ सबै समाजले चाहिँ गर्ने, अनि यहाँ चाहिँ फुल प्रसाद लिने, खाने, अनि चाहिँ बिदाबादी हुने जाने शिवरात्रिको दिन। 22,000 रुपियाँ यस मन्दिरको गुठ थियो। अहिले 1 लाखभन्दा बढी होला, घटी छैन। सायद चाहिँ उहाँ पनि अब बजेटमा सुनाउने पनि छन्।
यसका साथै जोर्तेमा अवस्थित शिव मन्दिरमा पनि शिवरात्रिमा पूजाआजा हुने गर्दछ। लघुवाको खर्यान भन्ने जङ्गलको टापुबाट झन्डै 2 टनको खसेको ढुङ्गा कुनै मानवीय तथा भौतिक क्षति नपुर्याइकन दलवीर रेशमीको घरभित्र बस्न पुगेका थिए। हेर्दा शिवजीको आकार भएको हुनाले शिव भगवानको रूपमा मानी पुज्ने गरियो। त्यति बेला यहाँ नेपालका विभिन्न ठाउँबाट दर्शन गर्ने भक्तजनहरूको निकै ठुलो घुइँचो लागेको थियो।
उत्पत्ति भएको कारण 2064 साल साउन 1 गते मङ्गलबार दिन थियो क्या त्यो दिन। अनि यहाँ माथि यो सतनशील भन्ने डाँडामा बसेको शिला रहेछन्, उहाँबाट झरे आए। यो मेरो अगाडि घरको सटर थियो, बन्द थियो, यहाँ बिचमा बालुवा थियो, माथिबाट अब हिँडेर घस्रेर कसरी आएर एक फेर ड्वाङ्ग सटर हानेर भुइँमा, आफू पनि भुइँमा, फेरि उठेर गरेर पसेर अब यहाँ छेकिन पर्ने, तलमाथि ठोकिन पर्ने, नठोकी के गर्न एकैचोटि उहाँ झ्यालमा आफूले बस्ने स्थान बनाएर बस्नुभयो त्यस दिन। अनि दिनको 4 बजे आयो भने साँझ दिनको 4 बजे आएको। अनि 5 बजे खेततिरबाट एउटा महिला, यहाँ माथिको महिला खेतबाट आएर यहाँभित्र पस्न हेर्दा हल्लिन्थ्यो। ए म देउता शिला हुँ, यहाँ छुन पाइन्न, कसैले पूजा गर्ने म बस्छु, मैले गर्छु भनेर हल्लिथिन्। गर्दा गर्दा त्यो थाहा पाए यहाँउतिको सबै छरछिमेकी आए। पहिला ढुङ्गा भनेर आए, पहिला ढुङ्गै भनियो, त्यहाँबाट पछिबाट उनी हल्ले, हल्लेपछि अरू आएर हेरे, त्यहाँबाट अबिर फुल लगाइदिने गरे गरे गरे। अब त्यस्तै त्यस्तै हुँदै जाँदा यहाँउति वरपर अलिकति ढुङ्गा जता थाहा पाएन। एकछिन 2 महिना जति त भिडै भयो क्या, आउने जाने आउने जाने हेर्ने दर्शनै गर्ने। अब त्यहाँभित्र हेर्दा पनि के के पाइन्छ त्यो ऊ पनि छ क्या त्यहाँ शिलामा केही आकृतिहरू पनि छ। देवघाटबाट, नारायणघाट देवघाटबाट पनि सालै पछि अझ 3 पटक अहिले गएको असार साउनसम्म 3 पटक भयो। उहाँ आउँदै रोटरी गर्दै जाँदै गर्नु नारायणघाटबाट आफ्नो गाडी रिजर्भ लिएर आएर त्यस्तो सम्झ छ। विश्वास बाहिरकोलाई परेछ।
यसै गरी यहाँ मनाइने होली पर्व हो। यस पर्वको बेला गाउँका सबै मानिसहरू मिली सबैका घर घरमा गई बाजा गाजा सहित होली गीत गाउने तथा खेल्ने गरिन्छ। देवीको मन्दिरबाट होली खेल्न सुरु गरी चिर पोल्ने तथा धुलो उडाउने गरेर समापन गरिन्छ। यसै गरी यहाँ मनाइने पर्वहरूमध्ये जनै पूर्णिमा पनि एक हो। यस दिन गाउँका सबैजना मिली शिवजीको मन्दिरमा गई जनै तथा धागो पुजी जनै फेर्ने र पुजेको धागो ज्वाइँ चेला भान्जा दाई तथा आफ्ना पुरोहितबाट हातमा बाँधिदिने गरिन्छ।
जय बोलो सादा वैदिक धर्मको गणपति पाँच देवताको।
यसै गरी यहाँ मनाइने अर्को ठूलो पर्व तीज पनि हो। तीज पर्व पनि यहाँ धुमधामका साथ मनाउने गरिन्छ। पहिला तीज लागेसँगै बुवा तथा दाजुहरू आफ्नो बहिनी छोरीलाई माइतमा ल्याउने चलन थियो। अहिले पनि विवाहित छोरी बुहारीहरू आफ्नो माइत आउने जाने गर्दछन्। तीजको अघिल्लो दिन छोरी तथा दिदी बहिनीहरूलाई आफ्ना आमा बुवा तथा दाजुभाइहरूले मिठो मिठो पकाएर दर खुवाउने चलन छ। र तीजको दिन पहिला डाँडामा भन्ने गरिन्थ्यो, तर अहिले मन्दिर तथा भवनहरूमा गई वर्षभरिका आफ्ना मनका वेदनाहरू गीत मार्फत गाउने गरिन्छ। उक्त दिन यहाँ पनि चण्डीस्थानको शिवालय मन्दिरमा तीज गीत गाउने गरिन्छ। यहाँको मौलिक सांस्कृतिक तीज गीत तथा नाच अहिले पनि गाउने गरिन्छ। यसका साथै अहिले यहाँ तीज लागेसँगै गाउँका पुरुषहरूले गाउँका चेलीबेटीहरूलाई तीजको दर खुवाउँदै आइरहेको छ। यहाँका महिलाहरूले ऋषि पञ्चमीको पूजा पनि धुमधामका साथ गर्ने गर्दछन्। गाउँका विभिन्न टोल तथा शिवजीको मन्दिरमा गई व्रत बसी पुगेसम्म 108वटा चिजका गनौटा बनाई भगवानलाई प्रसन्न बनाई पूजाआजा गर्ने गरिन्छ। यहाँ मङ्सिर तथा वैशाखको पूर्णिमा पारेर माई देशान्तरी तथा सिद्ध भगवानको पूजा गर्ने गरिन्छ। पोखराबारी भन्ने स्थानको दोबाटोमा देशान्तरीको, भल्कुन्नामा माईको र पनिखोलामा सिद्ध भगवानको पूजा गरिन्छ। महिलाहरू उक्त पूजामा जानु हुँदैन भन्ने परम्परा रहेका कारण पुरुषहरू जम्मा भई फूल प्रसाद भेटी तथा माई भगवानलाई बैला पाठी र सिद्ध भगवानलाई भालेको बलि दिने गरिन्छ। माई देशान्तरी तथा सिद्ध भगवानलाई पूजा अर्चना गरी प्रसन्न पारिन्छ। उक्त बलि दिएको पाठी तथा भालेलाई प्रसादको रूपमा त्यही नै ग्रहण गर्ने गरिन्छ।
लघुवाको जोर्ते भन्दा माथि सडकको छेउमा विश्वकर्मा बाबाको मन्दिर रहेको छ। यस स्थानको सडक धेरै ओह्रालो तथा अप्ठ्यारो भएको कारण यस स्थानको आसपासमा थुप्रै सडक दुर्घटनाहरू भई मानिसहरूले ज्यान गुमाएका थिए। यहाँका बासिन्दाहरूले सोच विचार गरी मन्दिर स्थापना गरेमा दुर्घटना कम हुन्छ कि भनी उक्त मन्दिर स्थापना गरिएको थियो। मन्दिर स्थापना भएदेखि दुर्घटना न्यून भएको छ। यस मन्दिरमा अश्विन 1 गते विश्वकर्मा बाबाको धुमधामका साथ पूजा अर्चना गर्ने गरिन्छ। यस दिन बिहानैदेखि गाउँका बासिन्दाहरू मन्दिरमा गई फूल प्रसाद भेटी तथा आफ्ना सवारी साधन पूजा गर्ने तथा मन्दिर दर्शन गर्ने गर्दछन्। उता बाटो हुँदै गुड्ने सवारी साधनहरूले पनि मन्दिरको दर्शन गरी आफ्ना सवारी साधन पूजा गर्ने गर्दछन्। बिहानको पूजा सकिएपछि दिउँसो विश्वकर्मा बाबाको मूर्तिलाई रथमा राखी बाजागाजा भजन कीर्तनका साथ लघुवा तथा चोर्ते परिक्रमा गराई समापन गर्ने गरिन्छ। यसै गरी हाम्रो लघुवामा शिवशक्ति भजन मण्डली समूह छ। उक्त समूहले आफ्नो गाउँ तथा छिमेकी जिल्ला गाउँ बाहिर गएर विभिन्न भजन प्रतियोगितामा भाग लिई पुरस्कार जितिरहेका छन्। उक्त समूहले गाउँमा प्रत्येक एकादशीको दिन सबैका घरमा आलो पालो गर्दै साँझमा नाचगान भजन कीर्तन गर्दै दियो बत्ती बाली फूल प्रसाद भेटी चढाई भगवानलाई प्रसन्न पार्ने गरिन्छ। यहाँ प्रशस्त मात्रामा खेल मैदानहरू रहेका छन्। यसको साथै यहाँ ब्याडमिन्टन कोर्ट पनि स्थापना भएको छ। स्थानीय बासिन्दा युवाहरू तथा चण्डेश्वरी युवा क्लबको सहयोगमा निर्मित भएको उक्त ब्याडमिन्टन कोर्टको एक कार्यक्रमको साथ माननीय सांसद सोमप्रसाद पाण्डेको प्रमुख आतिथ्यमा प्रदेश समानुपातिक सांसद वीरबहादुर राणाले खेल खेलेर खेल मैदानको उद्घाटन गर्नुभएको थियो। उक्त कार्यक्रममा गाउँपालिकाका अध्यक्ष, जिल्ला खेलकुद समितिका अध्यक्ष, वडा अध्यक्षका साथै गाउँवासीहरू उपस्थित रहेका थिए। उक्त कार्यक्रममा लघुवा भजन मण्डलीद्वारा भजन समेत प्रस्तुत गरिएको थियो। उक्त दिन यस स्थानमा जिल्ला स्तरीय ब्याडमिन्टन खेल प्रतियोगिता समेत भएको थियो। उक्त दिन जिल्ला तथा जिल्ला बाहिरका गरी झन्डै 30 समूह समावेश भएको थियो। यहाँ खर्यानको जङ्गलको घाँकी भन्ने स्थानमा निकै ठुलो तल भासिएको गुफा रहेको छ। उक्त गुफामा ढुङ्गा फाल्ने हो भने धेरै बेरसम्म ढुङ्गा तल गएको आवाज सुन्न सकिन्छ। यसलाई अनुसन्धान तथा संरक्षण गर्न सकियो भने पर्यटकीय स्थान बन्न सक्छ। सोही ठाउँको माथि प्राकृतिक ढुङ्गै ढुङ्गाले बनेको चौपारी रहेको छ, जो देख्दा अचम्म तथा मनोरम पनि छ। यहाँ जङ्गलमा घाँस दाउरा गर्न जानेहरू भारी बिसाउने गर्दछन्। यहाँबाट अर्गली, जोर्त तथा लघुवाको सबै वनको दृश्य राम्रोसँग देख्न सकिन्छ। लघुवाको सतन्चोली भन्ने स्थानमा एउटा विशाल चौर रहेको छ। यो देख्दा पर्यटकीय सम्भावना बोकेको स्थान रहेको छ। यसलाई बिजुली, पानी तथा यातायातको पूर्ण रूपमा सुविधा पुर्याउन सकियो भने सुटिङ स्थल, पिकनिक स्थल तथा पार्क बनाउन सकिन्छ। यहाँबाट गणेश हिमाल, धौलागिरी, अन्नपूर्ण, सगरमाथा, माछापुच्छ्रे हिमालको दृश्य राम्रोसँग अवलोकन गर्न सकिन्छ। यसका साथै यस स्थानबाट अर्गली, लुङ, देउराली, सिरखर्क, कालीपार तथा गुल्मीको विभिन्न स्थानहरूको दृश्य राम्रोसँग देख्न सकिन्छ।
के कति सकिन्छ आफ्नो खुकुरी बरगतले भ्याएसम्म अगाडि बढाउनमा म अग्रसर रहनेछु। म लघुवा आफू यही नजिकको भएको हुनाले यो पुरानो देउराली 8 यसका निम्ति पनि यहाँ के गर्न सकिन्छ, यसका उपलब्धि यहाँबाट के उपलब्धिहरू हुन सक्छन् भन्ने कुरामा दत्तचित्त रहनेछु। यसले मात्रै नभइकन पूर्ण देउरालीलाई, समस्त देउरालीलाई मैले शैक्षिक क्षेत्र लगायतका अन्य क्षेत्रहरू जुन हुन्छन्, मान्छेहरूका जुन आर्थिक लाभ हुने कामहरूदेखि लिएर सम्पूर्ण काममा, विकासका कामहरूमा म दत्तचित्त रहनेछु। मैले यो जुन लामो समयसम्म शिक्षण पेसा गरेँ, त्यसबाट मैले ठुलो लाभ लिन सकिनँ। मेरो लाभ भनेको जनताहरूको माझमा म प्यारो बन्ने र आफ्नो परिवारलाई शिक्षित बनाउने। मेरा तिनवटा छोरा, तिनवटा बुहारीहरू डिग्री पास गरेका छन् र उनीहरूले आफूलाई राम्रोसँग आफ्नो जीवन निर्वाह गर्न सक्ने भइसकेको हुनाले मैले अब कुनै लाभको पद अनि पैसा आर्जन गर्ने पर्ने खालको वातावरण छैन र मैले चाहिँ अब जसरी सकिन्छ जनताकै निम्ति, देश र जनताकै निम्ति अझै यही देउराली को जुन वडा छ झिम्रीकोट 2, यसलाई समृद्ध बनाउनेपट्टि म लाग्नेछु।
यस लघुवाको मनोरम गाउँ तथा बस्तीमा नेपाली फिल्म दोभान, छक्का पन्जा 2 का साथै म्युजिक भिडियोको छायाङ्कन भइसकेका छन्। यस लघुवामा नेपालकै गाउँ क्षेत्रमै पहिलो पटक टप एन्ड टप नामक थर्मल थेरापी मेसिन रहेको छ। उक्त मेसिन प्रेम बहादुर घामको घरमा रहेको छ। यहाँ दैनिक गाउँका 30 भन्दा बढी मानिसहरू निशुल्क उपभोग गर्दै आइरहेका छन्। यहाँ 2048 सालमा बिजुली ल्याउन सुरु गरिएको थियो भने 2050 सालमा प्रथम पटक बिजुली बालिएको थियो। यहाँका मानिसहरू रोजगारीको लागि नेपालका विभिन्न ठाउँमा hotel, fancy, cosmetic, furniture, hardware, transport, किराना, कन्सल्टेन्सीहरू सञ्चालन गरी व्यवसाय गरिरहेका छन् भने रोजगारीका लागि नेपाल तथा Bharat, Dubai, Qatar, Malaysia, Saudi Arab, Kuwait, America, Japan, Australia, Korea तथा साउथ अफ्रिकासम्म पुगिसकेका छन्। अहिलेसम्म यस लघुवामा जन्मनुभएका बाबु बराजे तथा उहाँका नाति पलाती तथा यहाँका मानिसहरू निम्न स्थानको पदमा रहनु भएको छ।